नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाई 55 41 904मा टेलिफोन सम्पर्क गरी प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्न वा जिज्ञासाको समाधान कार्यक्रमका दौरान नै भइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 55 41 904मा टिपाउने कष्ट नगर्नुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ निजामती सेवा दिवस, जुन भाद्र 22 गते आजकै दिन पर्छ। यसैको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। 2062 सालबाट निजामती सेवा दिवस मनाउन थालिएको हो र सन्दर्भ चाहिँ के पारिएको थियो भने तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यले 2013 सालमा निजामती ऐन ल्याएको दिनको सम्झना गरेर भाद्र 22लाई निजामती सेवा दिवसको रूपमा मनाउन थालिएको हो। र यो अब राज्यको आदर्श र अस्तित्वसँग चाहिँ निजामती सेवा प्रत्यक्ष जोडिएको हुन्छ र अब अहिले सर्भिस डेलिभरी गर्ने हिसाबमा हाम्रो निजामती सेवा कतिको चुस्त दुरुस्त छ भन्ने बारेमा हामी आज कुराकानी गर्दैछौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ पूर्व मन्त्री, प्रशासक एवं गीतकार पनि हुनुहुन्छ। उहाँ गीतकारका रूपमा चाहिँ एसपी कोइराला भनेर चिनिनुहुन्छ। त शंकरप्रसाद कोइराला यतिखेर हाम्रो टेलिफोन सम्पर्क हुनुहुन्छ। कोइरालाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हार्दिक नमस्कार छ यहाँहरू सबैलाई।
यहाँलाई अब निजामती शुभकामना पनि।
हजुर, सम्पूर्ण निजामती साथीहरूलाई र यहाँहरूलाई पनि म चाहिँ यो 17औं निजामती सेवा दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो अब हजुर, अब निजामती सेवाको पद तहमा पुगेर रिटायर पनि हुनुभयो, पछि मन्त्री पनि हुनुभयो, दुवै
होइन, यो निजामती सेवा चाहिँ भनौँ न, अब हाम्रो यो दिवसको हिसाबले 17औं भने तापनि हाम्रो विधिवत हिसाबले हामी संस्थागत हिसाबले हामीले चाहिँ सेवा गरेको त 65 वर्ष भयो होइन, 2013 सालदेखि। यो बिचमा चाहिँ हामीले धेरै राजनैतिक होइन उथलपुथलहरू पनि चाहिँ देख्यौँ, त्यसको चाहिँ व्यवस्थापन पनि हामीले गऱ्यौँ र जुन राज्यले दिनुपर्ने एउटा चाहिँ न्यूनतम सेवा सुविधाहरू र राज्यको उपस्थिति देखाउने र राज्यले लिएका यो चाहिँ नीति योजना र कार्यक्रमहरूलाई कायम गर्ने सन्दर्भमा एउटा चाहिँ भनौँ राज्य सञ्चालनको स्थायी संयन्त्रको रूपले यसले आफ्नो उपस्थिति चाहिँ सुरुको दिनदेखि अहिलेसम्म पनि निरन्तर रूपले देखाइरहेको छ जस्तो चाहिँ मलाई लाग्दछ। अब समय परिवर्तन हुँदै जाँदाखेरि, अब चाहिँ व्यवस्था परिवर्तन हुँदै जाँदाखेरि, जनअपेक्षाहरू चाहिँ बढ्दै जाँदा र समस्याका प्रकृतिहरू चाहिँ अब चाहिँ बदलिँदै जाँदाखेरि अब त्यस अनुरूप आफूलाई ढालेर लैजानुपर्ने एउटा चुनौती चाहिँ यसको अगाडि छ। होइन भने अब राज्यको भनौँ न यो चाहिँ यो लोककल्याणकारी राज्यको सञ्चालन गर्नको लागि सुरु भएको निजामती सेवालाई यो अवस्थासम्म ल्याउनमा अब कर्मचारीहरूको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका छ जस्तो चाहिँ मलाई लाग्दछ।
कोइरालाजी, अरू एउटा सबैभन्दा ठुलो कुरा चाहिँ भनेको आधार स्तम्भ भनेको चाहिँ जनविश्वास हो होइन। अब त्यसमा चाहिँ सुशासन कायम गराउने क्रममा चाहिँ नि अब भनौँ निजामती कर्मचारीहरू, निजामती सेवामा लागेका व्यक्तिहरूले यो जनविश्वासलाई चाहिँ अब अक्षुण्ण राख्न सकेनन्।
हजुर
जनतासँग जुन हुन्छ नि अब स्थायी सरकार भने त भनेको त निजामती कर्मचारीहरू नै हुन्, तर पनि त्यो जनविश्वासलाई चाहिँ किन त्यो खरो
हजुर, हो, अहिलेको सबभन्दा ठुलो एउटा भनौँ न चुनौतीपूर्ण प्रश्न चाहिँ यही नै हो जस्तो मलाई लाग्दछ। र यो निजामती सेवाको चाहिँ भनौँ न कर्मचारी तन्त्रको एउटा चाहिँ छवि जुन यहाँले कुरा उठाउनुभयो त्यो निकै महत्त्वपूर्ण हो, त्यो बिग्रेको छ। यसै पनि निजामती सेवालाई चाहिँ दोहोरो धारमा दोहोरो मारमा पारेर त्यसको चाहिँ मूल्याङ्कन गरिन्छ। अब राजनीतिक नेतृत्वले पनि यसलाई त्यति मन पराउँदैन। अब राजनीतिक नेतृत्वले त के भन्छ, यो चाहिँ त्यति सहयोगी पनि छैन, हामीले ल्याएको नीतिहरू, हामीले ल्याएको योजना, हामीले ल्याएको कार्यान्वयन कार्यक्रमको कार्यान्वयन गर्न पनि यसले चाहिँ त्यति प्रभावी रूपले सक्दैन, क्षमता पनि कमजोर छ भनेर त्यसले पनि चाहिँ यसलाई विश्वास नगर्ने त्यो एक किसिमको एउटा छवि त्यतापट्टि बनेको छ। अब जनताको दृष्टिमा यहाँले भने जस्तै अब यिनीहरू आफूलाई चाहिँ मालिक पनि ठान्छन्, शासक पनि ठान्छन्, यिनीहरू सुविधाभोगी पनि हुन्। अब हामीप्रति जनताप्रति त्यति उत्तरदायी पनि छैनन्, जवाफदेही छैनन्, संवेदनहीन छन्, आत्मकेन्द्रित छन्, यस्तो किसिमको चाहिँ होइन आरोपहरू भएको हुनाले यसको छवि चाहिँ अलिकति नराम्रै अवस्था छ। त्यसैले अब यो छवि सुधार्नु भनेको चाहिँ हाम्रो आफ्नो उपस्थिति, आफ्नो चाहिँ काम, आफ्नो कर्तव्य निर्वाहबाट नै हो। हामीले त्यतापट्टि लाग्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले चाहिँ अब तर मूल कुरो चाहिँ एउटा के आउँछ यसमा भन्दाखेरि चाहिँ अब यो एउटा प्रणाली हो, एउटा विधि हो, एउटा पद्धति हो। अब त्यसलाई चलाउने, सञ्चालन गर्ने मुख्य जिम्मेवारी चाहिँ यो जननिर्वाचित राजनीतिक नेतृत्वलाई नै हुन्छ।
अब हजुर, यो एउटा कुरा अब तपाईँ भन्नुभयो, यो दुईटा अघि भने जस्तो हामीले कुरा गरिरहेको जुन जनविश्वास, जनआकाङ्क्षा सम्बोधन गर्नलाई चाहिँ त्यो मन्त्रालयको नेतृत्व आफ्नो भनिदिनु न।
त्यसैले राजनीतिक अब यसमा चाहिँ यस्तो छ, अब दुवै नै म चाहिँ भनौँ दुवै ठाउँमा बसेँ होइन, मैले लामो समय निजामती सेवाभित्र पनि काम गरेँ, म त्यही भित्रको उत्पादन हुँ र त्यही भित्रको उत्पादन चाहिँ म आज यो अवस्थामा आएको छु भने मैले चाहिँ भनौँ न एउटा गौरव गर्ने विषय हो यो। र म चाहिँ यो चाहिँ होइन सक्षम र चाहिँ प्रभावकारी भएको नै देख्न चाहन्छु। तर चाहिँ मूल कुरो के छ, अब दोष चाहिँ हामीले अब एउटालाई मात्रै औँल्याउनु चाहिँ अलिकति गाह्रो पर्छ जस्तो मलाई लाग्दछ। किनकि म सचिव भएर अथवा कर्मचारी भएर पनि काम गरेँ र मन्त्री भएर पनि काम गरेँ। यो कस्तो छ भन्दाखेरि चाहिँ अब मन्त्री भएर हामीले तलतिर हेर्दाखेरि चाहिँ अब निजामती सेवालाई, कर्मचारी तन्त्रलाई अलिकति बढी प्रक्रिया उन्मुख भएको, अलिकति चाहिँ भनौँ न जोखिम लिन नचाहने, अलिकति ढिलो र आरामपूर्वक हिँड्न खोज्ने होइन, त्यस्तै चाहिँ अनि जवाफदेहिता पनि त्यति लिई नहाल्ने, अनि जिम्मेवारी पनि पन्साउने, त्यस्तो हिसाबले चाहिँ होइन मन्त्रीले चाहिँ तल कर्मचारी तन्त्रको मूल्याङ्कन गर्छ जस्तो मलाई लागेको छ होइन। त्यो एउटा भयो। अब सचिव भएर हेर्दा चाहिँ के छ, हाम्रो माथितिर हेर्दाखेरि चाहिँ हाम्रो ब्युरोक्रेसीमा, कर्मचारी तन्त्रमा अत्यधिक राजनीतिकरण बढ्दै गएको छ पछिल्लो समयमा, खास गरी बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि र खास गरी यो चाहिँ सङ्घीय यो लोकतान्त्रिक गणतन्त्रमा हामी गइसकेपछि होइन भएको अत्यधिक राजनीतिकरण त्यो हामी देख्छौँ। अर्को चाहिँ अब सचिवले चाहिँ माथितिर होइन मन्त्रीतिर हेर्दा चाहिँ के देख्छ, मन्त्रीले अथवा चाहिँ नेताहरूले चाहिँ राम्रो मान्छे होइन हाम्रो मान्छे खोज्ने त्यो प्रवृत्ति अहिले पनि छ। अब प्रशासनिक र आर्थिक व्यवस्थापनमा अलिकति अनावश्यक हस्तक्षेप गर्ने त्यो चलन पनि हामी देख्छौँ। अनि त्यसपछि अलिकति उहाँले चाहिँ निर्वाचन क्षेत्र अथवा मतदातामुखी भएको पनि हामी देख्छौँ, पार्टी र कार्यकर्ताबाट परिचालित भएको पनि देख्छौँ। यो दुइटै पक्ष छ। त्यसले चाहिँ हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि यो दुइटै पक्ष एकै ठाउँमा बसेर द्वन्द्व गर्ने होइन कि एउटा चाहिँ समन्वय गर्ने, सहअस्तित्व गर्ने, सहकार्य गर्ने भन्ने हिसाबले हामी गयौँ भने चाहिँ हामी अगाडि बढ्छौँ। र मूलत चाहिँ यो एउटा चाहिँ कर्मचारी तन्त्र चाहिँ कार्यान्वयन तन्त्र संयन्त्र भएको हुनाले यसलाई हाँक्ने, यसलाई चलाउने, यसलाई परिचालन गर्ने र यसलाई विश्वासमा लिने जिम्मा चाहिँ राजनीतिक नेतृत्वकै भएको हुनाले यदि कतै कमी कमजोरी छ भने अलिकति बढी दोष चाहिँ हामीले नेतृत्व तहलाई नै दिनुपर्दछ। तर त्यसो भन्दैमा कर्मचारी संयन्त्रभित्र पनि समस्या नभएको होइन, त्यो भित्र पनि हामीले सुधारका प्रयासहरू चाहिँ निरन्तर गर्दै जानुपर्दछ र राजनीतिक तहले पनि यसलाई चाहिँ बढी विश्वासमा लिएर यसलाई चाहिँ परिचालन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। त्यसो भयो भने मात्रै हाम्रो जुन मुलुकको मूल उद्देश्य छ त्यतातर्फ चाहिँ हामी अगाडि जान सक्छौँ भन्ने मेरो चाहिँ मत रहेको छ।
त्यही त, अब हजुरकै कुरामा यो लकडाउन भनौँ, निषेधाज्ञाको कुराकानी गरौँ, अहिले यो कोरोना सङ्क्रमण विरुद्ध, भाइरस विरुद्धको लडाइँ जुन रहेको छ, यसमा पहिला अब राजनीतिक नेतृत्वले अब
हजुर, कस्तो हुन्छ भन्दाखेरि अब चाहिँ राजनीतिक नेतृत्व जो इलेक्टेड हुन्छ त्यो इलेक्टेड बडी नै हो जनताप्रति प्रत्यक्ष रूपले चाहिँ उत्तरदायी हुने, जवाफदेही हुने। निजामती कर्मचारी जनताप्रति प्रत्यक्ष त चाहिँ उत्तरदायी र जवाफदेही हुँदैन। तर त्यसो भन्दैमा उसले चाहिँ के छ, मुलुकको संविधान, मुलुकको कानुन र चाहिँ यो सत्तासीन सरकारको चाहिँ मातहत रहेर काम गर्नुपर्ने भएको हुनाले अप्रत्यक्ष रूपले जनताप्रति उत्तरदायी हुन्छ। तर उसलाई राज्यले दिएका, कानुनले दिएका यो चाहिँ काम, कर्तव्य र अधिकारमा चाहिँ अब ऊ खरो उत्रिनु पर्दछ। त्यताबाट मात्रै उसले चाहिँ गर्नुपर्ने, जनताप्रति ऊ प्रत्यक्ष रूपले चाहिँ त्यस्तो हुँदैन। अब अहिलेको सन्दर्भ जुन यहाँले उठाउनुभयो, यो चाहिँ ठुल्ठुला सङ्कटहरूको बेलामा, मुलुक चाहिँ भनौँ न 10 वर्षको द्वन्द्व भएको बेलामा चाहिँ राजनीतिक नेतृत्वहरू चाहिँ गाउँमा, जिल्लामा बस्न नसक्ने अवस्थामा पनि निजामती प्रशासनको उपस्थिति चाहिँ थियो। त्यो चाहिँ त्यतिखेर गाउँपालिका भन्थ्यो, गाउँपालिकामा अथवा वडासम्म पनि अब चाहिँ स्वास्थ्य कार्यकर्ता, कृषिका कार्यकर्ता र अरू चाहिँ भनौँ न यो कर्मचारीहरूको उपस्थिति त्यहाँ थियो। त्यस्तै मुलुक चाहिँ भनौँ न यो राजाको प्रत्यक्ष शासनकाल सुरु हुँदाखेरि 60 सालमा 7 दिन त कुनै सरकारै थिएन, त्यो बेलामा निजामती कर्मचारीले चलाएको हो। अब चुनाव हुन नसकेको बेलामा निजामती कर्मचारीले चाहिँ कामहरू गरे र अहिले चाहिँ यो कोरोना सङ्क्रमणमा पनि मेरो विचारमा त कस्तो लाग्छ भन्दाखेरि चाहिँ तल चाहिँ पालिका स्तरमा अथवा चाहिँ वडा स्तरमा गएर अहिले कसैले काम चाहिँ दृढतापूर्वक गरिराखेको छ भने त्यो निजामती कर्मचारी नै हुन्। त्यसैले सङ्कटको बेलामा यिनीहरूले आफ्नो उपस्थिति देखाएका छन् र खास गरी यो सार्वजनिक सेवा प्रवाहमा अब सङ्कटमा यो निजामती कर्मचारीहरूलाई चाहिँ उपयोग गर्नुपर्छ जस्तो मलाई लाग्दछ। निर्णय गर्ने, नीति बनाउने, कार्यक्रम ल्याउने, योजना ल्याउने काम माथिको हो, त्यसको काम गर्ने काम चाहिँ कर्मचारीको हो। अब जहाँसम्म यो चाहिँ यो अहिलेको कोरोना सङ्क्रमणको लागि चाहिँ प्रशासनिक अधिकारको उपयोग सम्बन्धी कुरा छ, यो चाहिँ एउटा पक्ष मात्रै हो। मूलत हामीले यो चाहिँ रोगको चाहिँ रोकथामकै लागि हामीले बढी जोड गर्नुपर्छ।
हजुर।
त्यसले सहयोग पुर्याउनको लागि मात्रै निजामती प्रशासनले चाहिँ आफ्नो भूमिका निर्वाह गरेको जस्तो मलाई लाग्दछ।
अब यही हाम्रो अब जुन खालको हामीले अब हुन्छ नि, अब जुनसुकै सरकारी कार्यालयहरूमा जाँदाखेरि पनि अब सेवाग्राहीलाई पहिलो प्राथमिकता दिनुपर्ने हो कि अथवा हामी अझै पनि जिउ हजुरी गर्नुपर्ने, अनि त्यसपछि अब अनलाइन।
त्यो हामी यात्रा गर्दैछौँ होइन, तर चाहिँ पुगिसकेका छैनौँ। र हाम्रो सबैभन्दा बढी भनौँ न निजामती यो यन्त्रलाई लाग्ने सबभन्दा ठुलो आरोप पनि यही नै हो कि यो चाहिँ अझै पनि आफूलाई मालिक ठान्छ, यसले यो जनतालाई चाहिँ सेवक ठान्छ र सेवाग्राहीलाई चाहिँ यसले जबसम्म आफ्नो चाहिँ एउटा भनौँ न भगवान्को रूपमा हेर्दैन तबसम्म यसको चाहिँ छवि पनि सुध्रिँदैन। त्यो कुरा चाहिँ हामीले बुझाउन पनि गाह्रो छ र यो बुझाउने भनेको चाहिँ फेरि कामबाट नै हो। त्यसैले हाम्रो सार्वजनिक सेवा प्रवाहमा प्रशस्त कमी कमजोरीहरू छन्। अब यो सेवाग्राहीलाई चाहिँ हामी त्यति महत्त्व पनि दिँदैनौँ। अब तर पनि यो पछिल्लो समयमा हामीले के गरेका छौँ, जस्तो चाहिँ यो नागरिकता भयो, पासपोर्ट भयो, ड्राइभिङ लाइसेन्स भयो, अब सवारी साधन दर्ता भयो, अब सवारी करहरू भए, मालपोतहरू भए, यस्तो करहरू तिर्ने कुराहरू, अब जग्गा रजिस्ट्रेसन कर भन्सारका कुराहरूलाई चाहिँ यो जनतासँग प्रत्यक्ष सरोकार राख्ने भएकोले यहाँ सुधार चाहिन्छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। र यतातर्फ चाहिँ हामीले जति पर्याप्त रूपले काम गर्नु पर्यो त्यो हामीले गर्न सकेका छैनौँ। अहिलेकै उदाहरण लिँदा पनि यहाँले ठिकै भन्नुभयो, अब यो जिल्ला प्रशासनले पास दिँदा पनि अहिले अनलाइन सिस्टममै गयो, त्यो एउटा राम्रो गर्यो जस्तो मलाई लाग्दछ। त्यस्तै कम्पनीहरू चाहिँ यो भनौँ न लकडाउनको बेलामा, निषेधाज्ञाको बेलामा पनि दर्ता गर्ने जुन कम्पनी रजिस्ट्रारले चाहिँ त्यो अनलाइन पद्धति जारी गर्यो त्यो पनि एउटा स्वागत योग्य नै मलाई लागेको छ। त्यस्तै यो चाहिँ अरू यो स्वास्थ्यको रिपोर्टहरू अनलाइन हुने यो पनि राम्रै गरेको छ। तर हामीले अहिले के गर्न सक्थ्यौँ, यो इ कमर्समा अहिले हामीले राम्रै गऱ्यौँ, ई ब्याङ्किङमा हामीले राम्रै गऱ्यौँ, तर ई गभर्नेन्स यहाँले जुन भन्नुभयो ई गभर्नेन्समा चाहिँ हामी धेरै पछि छौँ। हामीले चाहिँ एउटा चाहिँ भनौँ न यो जनतालाई, सेवाग्राहीलाई समयबद्ध सेवा दिने एउटा प्रतिबद्धता व्यक्त गर्नुपर्छ। तेरो सेवा यति दिनभित्र, यति घन्टाभित्र, यति मिनटभित्र तेरो हुन्छ भने त्यो समयबद्ध सेवा दिन हामीले लाग्नुपर्ने हुन्छ। अर्को चाहिँ यदि समयबद्ध सेवा हामीले दिन सकेन भने क्षतिपूर्ति दिनुपर्छ। र अर्को चाहिँ यहाँले भनेको जस्तो डिजिटल प्रविधिको प्रयोगमै हामीले चाहिँ जोड दिनुपर्दछ।
हजुर।
त्यतातर्फ चाहिँ अब हामी लाग्दैछौँ, तर पर्याप्त हिसाबले चाहिँ हामीले गरिसकेका छैनौँ। यात्रा चाहिँ हामीले त्यतैतर्फ गइरहेको जस्तो मलाई लाग्छ।
अर्को कुरा नि कोइरालाज्यू, अब हुन त अब यहाँले अब राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रलाई, कर्मचारी तन्त्रले राजनीतिक नेतृत्वलाई दोषारोपण गर्ने कुरा त त्यो नौलो कुरा भएन। यहाँले पनि भन्नुभयो कि त्यो तलमाथि चाहिँ हुन सक्छन्, कहिले माथि दोषी देख्ने, कहिले तल दोषी देख्ने, तर एउटा कुरामा चाहिँ यो आर्थिक अनियमितता र भ्रष्टाचारको कुरामा चाहिँ त्यो दुवैले दुवैलाई दोष दिँदैनन्, ठ्याक्क कुरा मिल्छ, यो चाहिँ किन हो यस्तो?
हजुर होइन, अब कस्तो छ भन्दाखेरि एउटा भनौँ न यो अब जुन राजनीतिक नेतृत्व र कर्मचारीको भने नि मैले होइन, यसमा पछिल्लो समयमा खास गरी यो सुशासन ऐन आइसकेपछि होइन, अब यो सार्वजनिक खरिद ऐन आइसकेपछि, आर्थिक कार्यविधि ऐन आइसकेपछि त्यो सबै किसिमको प्रशासनिक अधिकार चाहिँ कर्मचारीमा मात्रै निहित छ। अब चाहिँ उपसचिवसम्मको सरुवा गर्न सचिवले सक्छ, अब सहसचिवको सरुवा गर्नको लागि क्याबिनेटमा जानुपर्छ, मन्त्री परिषदमा। भनेपछि प्रत्यक्ष हिसाबले त्यो सरुवा फरुवामा चाहिँ मन्त्रीको भूमिका त यहाँ देखिएन नि कानुन त। त्यस्तै आर्थिक विषयमा पनि यहाँले भने जस्तै सबै आर्थिक अधिकारहरू चाहिँ कर्मचारीमा मात्रै निहित छ र सचिवलाई नै प्रमुख लेखा उत्तरदायी अधिकृत भनिएको छ। सबै आर्थिक अधिकारको प्रयोग चाहिँ सचिव अथवा सचिवभन्दा मुनिका कर्मचारी, सहसचिव, महानिर्देशक, आयोजना प्रमुखले उपयोग गर्छन्। कुनै पनि भनौँ न यो चाहिँ यो ठेक्का स्वीकृति गर्नको लागि, टेन्डर गर्नको लागि, बोलपत्र गर्नको लागि न मन्त्रीकोमा जानुपर्छ न क्याबिनेटमा जानुपर्छ, त्यो अवस्था छ। तर पनि व्यवहारमा के छ, भ्रष्टाचार हाम्रो एउटा ठुलो समस्या हो। र यदि मन्त्रालयमा कुनै भ्रष्टाचार अब हुन्छ भने मेरो आफ्नो व्यक्तिगत अनुभवमा मैले के भन्नुपर्छ भन्दा त्यसमा चाहिँ अब दुवै पक्षको मिलेमतो चाहिँ हुनुपर्छ होइन, धेरै जसो केसहरूमा। होइन भने चाहिँ अब ठुल्ठुलो त्यस्तो चाहिँ अनियमितता, भ्रष्टाचारहरू गर्ने आँट साहस चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। अब त्यो चाहिँ एउटा पार्टीको, एउटा चाहिँ होइन व्यक्तिको, मन्त्रीको र अब चाहिँ कर्मचारीहरूको यो चाहिँ नियतमा र उनीहरूको चाहिँ आचरण व्यवहारमा फरक पर्ने कुरा हो। सानोतिनो कुराहरू अब चाहिँ आफ्नो आफ्नो जिम्मेवारीको तहबाट पनि हुन सक्दछ, तर ठुला ठुला भ्रष्टाचारको केसहरू जुन हामी सुन्छौँ, जुन अहिले राष्ट्रिय चर्चामा आउँछ, त्यस्तो कुराहरूमा चाहिँ धेरै हदसम्म चाहिँ एकअर्का चाहिँ सहयोगी रूपमा उपस्थित हुन्छ जस्तो मलाई पनि लाग्छ।
हजुर, अब अर्को कुरा चाहिँ अब यहाँहरूलाई अब आरोप लाग्ने गरेको छ पूर्व प्रशासकहरूलाई कि अब हुन्छ पदमा हुने बेला चाहिँ अब यस्ता कडा र तितो कुरा चाहिँ बोल्न नसक्ने, अनि पदमुक्त भएपछि मात्रै किन तितो ओगल्छन् पूर्व प्रशासकहरू भनेर भन्छन्, के हो खासमा यो कोइरालाज्यू?
होइन, सबै किसिमका हुन्छन् कर्मचारीहरू चाहिँ। अब कोही कर्मचारीहरू के हुन्छन् अब चाहिँ होइन अलिकति जोखिम उठाएर निर्णय पनि गर्छन्, मन्त्रीसँग, सेवाग्राहीसँग अथवा चाहिँ स्टेक होल्डरसँग चाहिँ मजाले छलफल बहस गर्छन् होइन, असहमतिहरू राख्छन्। त्यो किसिमका त्यो प्रवृत्तिका कर्मचारीहरू पनि छन्। अब कोही कोही कर्मचारीहरू चाहिँ अब खालि भनौँ न अलिकति बढी नै वफादार होइन भएर पनि अब चाहिँ मन्त्रीले अथवा चाहिँ अरूले चाहेको कुराहरू गर्ने त्यो प्रवृत्ति पनि छ। त्यसैले चाहिँ अब त्यो केही हदसम्म चाहिँ होइन सत्य नै हो। अब यसमा चाहिँ हामी सुधार गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी निजामती सेवा दिवसको सन्दर्भ पारेर पूर्व मन्त्री एवं पूर्व प्रशासक शंकरप्रसाद कोइरालासँग कुराकानी गरिरहेका छौँ। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। म टेलिफोन सम्पर्कमा रहनुभएका कोइरालाज्यूलाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिले ब्रेकको पालो, ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र द हेडलाइनर्समा आज हामी निजामती सेवा दिवसको सन्दर्भ पारेर कुराकानी गरिरहेका छौँ र कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व मन्त्री एवं पूर्व प्रशासक शंकरप्रसाद कोइराला। कोइरालाज्यू, यहाँ पुनः स्वागत छ कार्यक्रममा।
साह्रै धन्यवाद छ।
मुकुन्द प्रसाद अधिकारी गोठाटारबाट सोध्नुहुन्छ, यो नेताहरूको चाप्लुसी गर्ने कर्मचारी मात्रै माथि पुग्ने अवस्था छ, यो प्रवृत्ति कहिले रोकिएला भनेर सोध्नुहुन्छ उहाँ।
अब कस्तो छ भन्दा एउटा यो कर्मचारी तन्त्रको एउटा चाहिँ भनौँ न यो चरित्रमा र हामीलाई चाहिँ लाग्दै आएको आरोपमा होइन केही हदसम्म चाहिँ अब सत्यता छ, तर अब सबै कुरा चाहिँ यो चाप्लुसीबाट मात्र चाहिँ प्राप्त हुँदैन। यो एउटा चाहिँ विधि, पद्धति र प्रणालीमा सञ्चालन एउटा सञ्चालित हुने, स्वयं सञ्चालित हुने एउटा प्रणाली भएको हुनाले अब सबै कुरामा त्यो हुँदैन, तर चाहिँ अवसरहरू प्राप्त गर्नको लागि चाहिँ अलिकति यो चाकरी, चाप्लुसी र अलिकति होइन सेवाभावका कुराहरू चाहिँ केही हदसम्म चाहिँ यो भित्र रहेका छन्। अब जस्तो भनौँ न नियुक्तिमा अथवा चाहिँ होइन यो बढुवामा चाहिँ हाम्रो चाहिँ सबै विधिवत कानुन त नै हुने हो होइन, त्यसमा चाहिँ त्यति अब यो चाकरीको कुनै अर्थ हुँदैन। तर चाहिँ अब राम्रो ठाउँमा अब चाहिँ सरुवा गर्नको लागि, राम्रो चाहिँ जिम्मेवारी लिनको लागि, विदेशमा पोस्टिङ गर्नको लागि, तालिम अथवा अध्ययनमा जानको लागि यस्ता कुराहरूमा चाहिँ अब केही हदसम्म कर्मचारीले प्रयोग गर्छन्। कर्मचारी आफै पनि सचेत वर्ग हो, उसले चाहिँ आफ्नो हित कसरी हुन्छ त्यो हेर्छ पनि, त्यसैले उसले चाहिँ बेला बेलामा त्यस्तो कुराहरू चाहिँ आफ्नो हितको, आफ्नो स्वास्थ्यको लागि चाहिँ प्रयोग गर्दै आएको छ। यो प्रवृत्ति चाहिँ कम गर्दै जानुपर्छ।
हजुर, सप्तरीबाट ऋषिकान्त राउत सोध्नुहुन्छ, म पनि निजामती कर्मचारी हो, नेपालको निजामती प्रशासनमा आदेशमा होइन रिक्वेस्टमा चलेको छ, यो सुधार गर्नुपर्छ कि पर्दैन भनेर सोध्नुहुन्छ उहाँ।
त्यो त कुरै भएन। हाम्रो चाहिँ यो सेवा यहाँले ठिक भन्नुभयो कि त्यो प्रोएक्टिभ छैन हाम्रो चाहिँ। हामी आफै भनौँ न आफै इनोभेटिभ भएर, आफै प्रोएक्टिभ भएर यो समस्या समाधान गर्नुतिर हामी लाग्दैनौँ। हामी यो रिक्वेस्टमै त नभनौँ, तर चाहिँ यो रियाक्टिभ छौँ हामी चाहिँ। जब केही कुरा आउँछ भने त्यसलाई प्रतिक्रिया दिने तर्फ चाहिँ हामी उन्मुख छौँ। त्यसले त्यो चाहिँ गलतै हो र यसलाई सुधार त आवश्यक छ। सुधार चाहिँ माथिबाट पनि गर्नुपर्छ, राजनीतिक तहबाट पनि र प्रशासन सेवाभित्रबाट पनि गर्नुपर्छ। त्यसमा त कुनै दुई मात्रै छ जस्तो मलाई लाग्दैन।
रूपन्देही मणिग्रामबाट डोलराज पराजुली र अजय चौधरी सोध्नुहुन्छ, यो निजामती कर्मचारी भन्ने बित्तिकै यो भ्रष्टाचारको पर्यायवाची जस्तो देखिन्छ, यो कहिले सुध्रिन्छन् भनेर सोध्नुहुन्छ।
अब यो सुधार त यो एउटा ठुलो चुनौती नै हो निजामती कर्मचारी तन्त्रको अगाडि चाहिँ होइन आइलागेको। अब भ्रष्टाचार सामाजिक र राष्ट्रिय रोग हो होइन, पराजुलीजी र चौधरीजी, त्यसमा कुनै शङ्कै भएन। अब हामीले निरोधात्मक र दण्डात्मक उपायहरू अप्नाएका छौँ। फेरि यो चाहिँ अब कस्तो छ भन्दा यो भ्रष्टाचार भनेको चाहिँ न्यूनीकरण गर्ने हो क्या हामीले, अब निवारण त होइन, यो निवारण गर्न सकिन्न। फेरि यसलाई चाहिँ निरन्तर लागिराख्नुपर्छ, यो चाहिँ यसलाई निरन्तर लागिराख्ौँ, प्रयासहरू चाहिँ गरिराखौँ। जसरी चाहिँ अहिले भनौँ न मिडियाले, यो खुला समाज छ नि अहिले, मिडियाले, सामाजिक सञ्जालले र यो समाजले चाहिँ अहिले मान्छेलाई सजाय दिन्छ, यो भ्रष्टाचारको कुरालाई चाहिँ उजागर गर्छ, त्यसको सार्वजनिक बेइज्जती गर्छ, त्यसले पनि चाहिँ अलिकति न्यूनीकरणमा मद्दत पुग्छ जस्तो मलाई लाग्दछ। र मूल कुरो चाहिँ अब यो भ्रष्टाचारलाई सामाजिक स्वीकृति र राजनीतिक स्वीकृति चाहिँ हुनु हुँदैन।
जुन हाम्रो देशमा छ।
हजुर। सुबोधराज प्याकुरेल लेख्नुहुन्छ, निजामती नेतृत्वले निर्णयकर्ता र कार्यान्वयनकर्ता दुवै पक्षको साझा जवाफदेहिताको बारेमा प्रयास गरेन, नतिजासँग भन्दा प्रक्रियामा मात्रै खुम्चिने प्रवृत्ति छ। यति धेरै अध्ययन भएका प्रतिवेदनहरू छन्, तर वृत्ति विकास, सुस्पष्टता, सृजनशीलता र जवाफदेहिताको सवालमा निजामती नेतृत्व सधैँ चुपचाप रहन्छ, शङ्का त्यसैले बढ्छ। शङ्करजी, द्वन्द्वकाल र पश्चात गरी 25 वर्ष एक छत्र शासन चलाउँदाको बेला बिग्रिएको बानी र मौलाएको विकृति सफा गर्नुपर्ने तर्फ पनि सोचौँ है। नेतालाई कहिले व्यवस्थापनसँग मतलब भएन, नजिकैका प्रशासकले पनि त बोल्नु पर्यो, गणतन्त्र सबैलाई हो भनेर लेख्नुहुन्छ उहाँले। अब यो सुझाव पनि होला, के होला उहाँको?
सुझाव त मलाई पनि मन पर्यो, यो सुधार आवश्यक छ। अब हामी पनि सुध्रिनुपर्छ र नेताहरूलाई पनि चाहिँ हामीले कन्भिन्स पार्दै लानुपर्दछ। यो बहुदल आउने बित्तिकै त हाम्रो नेतृत्वमा त बिल्कुलै नयाँ राजनीतिक होइन वृत्तका मानिसहरू आउनुभएको थियो नि त चलाउन। त्यो बेलामा हामीले चाहिँ अलिकति प्रपरली गाइड गर्न सकेनौँ कि, अथवा अघि यहाँले भने जस्तो चाहिँ होइन राम्ररी चाहिँ यो सुधारका कुराहरू अगाडि लान सकेनौँ कि, आफ्ना कुराहरू चाहिँ राख्न सकेनौँ कि, नो भन्न सकेनौँ कि होइन। त्यसैले चाहिँ त्यो अलिकति बिगार्नमा त हाम्रो पनि भूमिका छ। त्यसैले अब यसलाई चाहिँ यो माथि पनि कन्भिन्स पार्ने र सुधारका कुरालाई अगाडि बढाउने, आफूभित्र पनि सुध्रिने, यो दुईटै कुराहरू चाहिँ साइड बाई साइड लानुपर्छ। अध्ययनहरू त नभएका होइनन्, प्रशस्तै भएका छन्। पछिल्लो समयमा 48 सालमा गिरिजा बाबु स्वयं नै प्रधानमन्त्री भएको बेलामा दिएको प्रतिवेदन मन्त्रालयको सङ्ख्या 18वटा घटाउने भनेर भन्नुभएको कुरा अब अहिलेसम्म हामीले चाहिँ लागू गर्न सकेका छैनौँ।
हजुर।
आज चाहिँ मुलुक सङ्घीय संरचनामा गइसकेपछि पनि केन्द्रमा हामीसँग चाहिँ 21वटा मन्त्रालयहरू छन्। त्यसले प्रतिवेदनहरूको कार्यान्वयन गर्ने होइन जिम्मेवारी मूलत राजनीतिक नेतृत्वको हो, तर प्रशासनभित्रका अब नेतृत्व तहले पनि त्यसको लागि चाहिँ अग्रसारिता र पहल त लिनुपर्छ। यहाँले भनेको कुरामा मेरो चाहिँ सहमति छ।
रामजी घिमिरे गोर्खाबाट सोध्नुहुन्छ, स्वास्थ्य सेवाका कर्मचारीलाई पनि निजामती कर्मचारी भनिन्छन्, तर न स्वास्थ्य सेवा निजामती समायोजन ऐन छ, न समायोजित हुन्छन्, न स्वास्थ्य सेवा कर्मचारीले निजामती पुरस्कार पाउँछन्, किन यस्तो भनेर सोध्नुहुन्छ।
होइन, अब यसमा त अब स्वास्थ्य सेवा त निजामती सेवा नै हो, त्यसमा त कुनै शङ्कै भएन होइन। अब चाहिँ म यो निजामती सेवाकै अहिले कुरा गर्ने हो भने यहाँले ठिक कुरा उठाउनु भयो। निजामती सेवालाई मूलत मार्गदर्शन गर्ने जुन हाम्रो चाहिँ निजामती सेवा ऐन छ त्यो नै नयाँ संविधान जारी भएपछि आउन सकेको छैन। त्यसमा सङ्घीय निजामती सेवा ऐनै आएको छैन। त्यसपछि प्रदेशको चाहिँ निजामती सेवा ऐन आउनुपर्छ, त्यो आउन सकेको छैन। प्रदेशपछि चाहिँ स्थानीय तहको चाहिँ निजामती सेवा ऐन आउनुपर्छ, त्यो नै आउन सकेको छैन। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि अब यो चाहिँ समायोजन किन किन गरिए तापनि अब यो नयाँ ऐनहरू ल्याउने कुरामा चाहिँ यो सरकारको अलिकति ढिला सुस्ती नै हो, अकर्मण्यता नै हो जस्तो मलाई लाग्दछ। यसलाई चाँडोभन्दा चाँडो चाहिँ ल्याएर यो अहिलेका दुविधा, संशय, आशंकाहरू चाहिँ चाँडोभन्दा चाँडो हटाउनुपर्छ र यो सेवाभित्रको चाहिँ जुन यो भनौँ न हाम्रो चाहिँ यो व्यवस्थापकीय पक्षहरू चाहिँ मिलाउनुपर्छ भन्ने मेरो पनि धारणा छ।
अच्युत लामिछाने हेटौँडाबाट सोध्नुहुन्छ। त्यसै गरी अशोक श्रेष्ठ गावा ललितपुरबाट, निजामती कर्मचारी भएर काम गर्दा राम्रो भन्दा पनि हाम्रो भन्ने मात्रै भावना हुन्छ, अब यस्तोमा चाहिँ यो राजनीति र निजामती कर्मचारी बीच पनि यो तारतम्य देखिन्छ नि भनेर सोध्नुहुन्छ।
ठिकै हो त्यो, तर धेरै हदसम्म चाहिँ भनौँ न यो अब कर्मचारीभित्र चाहिँ एउटा निश्चित अब चाहिँ ऐन, नियम, त्यसपछि कार्यविधि, निर्देशिकाबाट चाहिँ सञ्चालित हुने एउटा प्रणाली भएको हुनाले धेरै हदसम्म होइन त्यहाँ नहोला। अलिकति व्यक्तिगत अब मोलाइजाहरू र अलिकति फेभर गर्ने त्यो पक्ष त हामीले नकार्न सक्दैनौँ। तर चाहिँ यो राम्रो भन्दा पनि हाम्रो खोज्ने प्रवृत्ति चाहिँ राजनीतिक तहमा नै अलिकति बढी छ। हामीले त्यहाँबाट गरिने राजनीतिक नियुक्तिहरूमा सचिवहरूको चाहिँ होइन सरुवा फरुवामा, महानिर्देशकहरूको सरुवा फरुवामा, आयोजना प्रमुखहरूको नियुक्ति र सरुवामा हामीले चाहिँ अलिकति दृष्टि राख्यौँ भने यसको उल्लङ्घन चाहिँ अलिकति राजनीतिक तहबाट नै बढी भएको म देख्छु।
नवीन शर्मा बखुन्डोलबाट सोध्नुहुन्छ, प्रशासकहरू आफ्नो चाहिँ पदमुक्त भइसकेपछि ठुलो राजनीतिक नियुक्तिका लागि बार्गेनिङ गर्ने भएका कारणले गर्दाखेरि मन्त्रीहरूको नराम्रो काममा पनि हुन्न भनेर भन्न नसक्ने हो भनेर सोध्नुहुन्छ।
त्यो के हदसम्म हो वास्तवमा होइन, हामीले चाहिँ अब त्यति लामो समयसम्म निजामती सेवामा काम गरिसकेर उच्च व्यवस्थापकीय तहमा काम गरिसकेर निस्किसकेपछि अब त्यसभन्दा पछिल्लो होइन नियुक्तिको लागि आश गर्नु हुँदैन। त्यो चाहिँ अब किन भन्दा हामीले मागेर खाएको र लागेर खाएको त्यो राम्रो होइन। यदि खोजेर कसैले जिम्मेवारी दिन्छ राज्यलाई, समयलाई, मुलुकलाई त्यसको चाहिँ सेवा आवश्यक हुन्छ भने उसले खोजेर दियो भने होइन त्यो जिम्मेवारी लिनु नै पर्छ, कर्मचारीले भाग्न त पाउँदैन। तर पनि यसरी मागी मागी लागि लागि खाने प्रथाले चाहिँ यो निजामती सेवाका राष्ट्र सेवकहरूको चाहिँ अलिकति मानमर्दन भएको जस्तो मलाई लाग्दछ। त्यसरी मरिहत्ते गर्नुपर्ने आवश्यकता देख्दिनँ म। लामो समय निजामती सेवामा काम गरिसकेपछि अब एउटा निश्चित तहमा त्यो कर्मचारी, त्यो परिवार चाहिँ पुगेको हुनाले हामीले सन्तोष गर्नुपर्छ र आफ्नै चाहिँ आफूलाई इच्छा लागेका कुराहरूमा आफूलाई चाहिँ समर्पित गर्नुपर्छ।
राज्यले खोजेको बेलामा अब सेवा दिन चाहिँ हामीले तत्पर हुनुपर्छ भन्ने नै मेरो विचार हो।
त्यो लामो समयसम्म त निजामती सेवामा काम गरेपछि जुन खालको एउटा विज्ञता हासिल हुन्छ नि, त्यो विज्ञतालाई चाहिँ अब कसरी प्रयोग गर्ने भन्ने त्यो व्यक्तिमा पनि फरक पर्ने भयो नि त्यसो भए।
अब व्यक्तिले पनि हो त्यो चाहिँ अब उसको ज्ञान, क्षमता र अनुभव र उसको रुचिलाई चाहिँ अब राज्यले होइन अब चाहिँ खोज्यो भने त्यो सेवा हामीले चाहिँ उपलब्ध गराउने हो। आफै खोजी खोजी लागि लागि मागी मागी चाहिँ जानु हुँदैन भन्ने नै छ। र खास गरी यो रिटायर हुने बेलामा चाहिँ भनौँ न अहिले ब्याङ्कतिर पनि प्रयोग गरियो, राष्ट्र ब्याङ्कमा होइन, त्यो कुलिङ पिरियड भन्ने हुन्छ नि। अब चाहिँ रिटायर हुन लागेका चाहिँ उच्च तहका कर्मचारीहरूले 2 वर्ष 3 वर्षसम्म चाहिँ होइन अर्को सेवा गर्न नपाउने भन्ने किसिमको एउटा होइन यो चिस्यान समय चाहिँ राख्यो भने त्यसले के हदसम्म चाहिँ यो समस्या दूर गर्छ कि जस्तो मलाई लाग्दछ। त्यता चाहिँ सोच्ने बेला आएको छ अहिले।
हजुर कोइरालाज्यू, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएछ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, हार्दिक धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो शंकरप्रसाद कोइराला, पूर्व मन्त्री एवं पूर्व प्रशासक र गीतकारको रूपमा चाहिँ उहाँ एसपी कोइरालाको नामले चिनिनुहुन्छ। आज हामीले निजामती सेवा दिवसको सन्दर्भ पारेर उहाँसँग कुराकानी गऱ्यौँ। प्रशासन क्षेत्रको उपल्लो तहमा पनि पुग्नुभयो उहाँ र पछि मन्त्रालयको बागडोर सम्हाल्ने पनि उहाँले मौका पाउनुभयो। यो दुवैको अनुभवलाई समेटेर आज हामीले उहाँसँग कुराकानी गरेका हौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।